ए बुढा, चिया खाने होइन भने?
ल अहिलेसम्म चिया बनाएको छैनौ? झन् चिया ल्याउला र खाउला भनेको त अहिलेसम्म बनाएर रहन्छ।
चिनी हुनु पर्यो नि, चिनी।
ल चिनी हिजो भर्खर दिएको होइन?
हिजो भर्खर दिएको चिनी त हिजै सकिसक्यो।
चिनीको पनि सत्यानाश गर्ने भयो यसले। पक्कै कहाँ गएछ फेरि चिनीको बट्टा पनि?
चिनी दिनु न अरे छिटो।
पाक न पाक, हतार नगर, यहाँ हाल्दै त छु, यहाँ खोज्नु परेन। ल ल चिनी।
के दिएको यतिले कति हाल्नु बुढा?
ए बुढी मिलाएर हाल न। अब म मिलाएर हाल्न जाउँ भनेदेखि यहाँ पसलमा मान्छे आउलान्।
कोही आउँदैनन्, कोही आउँदैनन्। यत्रोले कहाँ हाल्ने हो?
तिमीले केमा हाल्न भनेर मागेको त्यसैमा हाल न, नभएदेखि मेरो टाउको हाल।
ल ल, पछि यस्तो भयो उस्तो भयो नभन्नु नि, टाउको हाल्ने हो कि के हाल्ने हो?
भन्दिनँ भन्दिनँ।
एक्सक्युज मी, सुन्नुहोस् न साउजी।
के भन्नुभएको नानी?
साउजी, मलाई यतातिर एउटा कोठा मिलाइदिनुहोस् न।
कोठा खोज्नु भएको नानी? म मिलाइदिइहाल्छु नि, आउनुहोस् आउनुहोस् बस्नुहोस्। ल एक कप मात्र ल्याएको,
अनि कति ल्याउने त?
अनि यहाँ पाहुना देखिनस् भने जा न जा, अर्को एक कप लिएर आइज। लौ नानी खाऊ,
होइन, हजुर खानुहोस् न, मलाई आइहाल्छ नि।
मलाई आइहाल्छ नि।
ल लिनुहोस् चिया।
ल हिँड नानी, हामी कोठा खोज्न जाऊँ।
को हो, किन होला? ए साउजी पो त, किन आउनुभयो के होला? ए कोठा, एउटा कोठा त खाली छ, किन कसलाई कोठा चाहियो र? साउजीलाई चाहियो र कोठा?
ए होइन होइन, मलाई होइन, यी नानीलाई।
को को बस्ने हो कोठामा? कतिजना बस्नुहुन्छ? खाना कहाँ पकाउनुहुन्छ? यस्तो ग्यास नभएको बेला ग्यास छ कि छैन?
छ कोठामा आगो बाल्दिनन्, ग्यास म खोजेर ल्याइदिइहाल्छु नि यी नानीलाई।
ल भोलि आउनु न बाबु, म बुढासित सल्लाह गरेर बस्छु है।
सोध्नै पर्दैन, मैले ल्याएको मान्छे भन्नु न, फरकै पर्दैन।
मलाई राम्रोसँग चिन्नु भइहाल्छ नि हजुरको बुढाले। देख्यौ नानी, मैले खोजिहालेँ नि कोठा, जाऊँ हिँड अहिले। देख्यौ नानी, यी गाउँलेहरूले मलाई कति विश्वास गर्छन्।
त्यही भएर त हजुरलाई विश्वास गरेर त हजुरकै पसलमा आएको नि म।
सुन नानी, रासन चाहिँ मेरै पसलबाट खानुपर्छ नि, फेरि अन्तै जाऊ लिउ नि।
के भनेको साउजी, म तपाईँकैमा आइहाल्छु नि, अन्त कहाँ जान्छु र?
जाउँ जाउँ जाउँ।
ल कहाँ गएछ नि बुढा फेरि? पसल त कहिल्यै छोड्न मान्थेन नि यी किच्चा बुढाले। आज त चिनी सिनी सबै पुग्ने गरी लानु पर्यो। माग्दा कहिल्यै दिँदैन।
सुन्नु साउजी,
ए हजुर भन्नुहोस्।
मलाई केही सामानहरू चाहिएको थियो।
भइहाल्छ नि, के के चाहिएको थियो कुनि?
त्यही साबुनहरू, त्यस्तै स्याम्पूहरू, चाउचाउहरू राखिदिनु न।
ए ए
साउजी कति पैसा भयो?
पर्दैन पर्दैन, आफ्नै त हो नि। लैजाऊ लैजाऊ।
साउजी,
होइन के पर्दैन भने बुढा, पैसा दिन कि क्या हो त्यसले?
ल दिइहाल्यो नि, नदिएकन सामान म त्यतिकै दिएर पठाउँछु होला त।
साउजी हेर्नुहोस् न, तपाईँ हुनुहुन्छ भनेर आफ्नै सम्झेर तपाईँको पसलमा आएको त साउनी पो हुनुहुँदो रहेछ।
कसलाई एकछिनमा आउनु भने?
कहाँ त्यसो भने कि रिचा छ कि भनेर सोध्न आएकी रहेछ, अनि एकछिनमा आऊ भनेको नि।
केटी त देख्नै हुँदैन, तैपनि अरू नै हो कि भनेर।
बाई, फेरि आउँछु ल। के भयो बाबा? के भयो बाबा हजुरलाई? किन निराश भएको हजुर? हामी सधैँ छ नि, म छु नि बाबा, किन हजुर यति निराश गर्नुभएको? हजुर सक्ने हुँदा त हामीलाई के के गर्नुभयो, के के गर्नुभयो, अहिले हजुर त्यस्तो निराश किन भएको?
छोरी, तिमीहरूले मलाई सधैँ दुःख गरेर पालेका छौ। अब यसरी दुःख म तिमीहरूको देख्न सकिनँ छोरी।
मैले तिमीहरूको कमाइ खान परिरहेको छ। मलाई तिमीहरूको कमाइ खाँदाखेरि दुःख लागिरहेको छ। सक्छौ भने छोरी मलाई सधैँ निन्द्रा लाग्ने औषधि ल्याइदेऊ एउटा, सधैँको लागि निन्द्रा लाग्ने औषधि ल्याइदेऊ छोरी।
बाबा के भन्नुभएको हजुरले? हजुर किन हरेस खानुभएको? हामी सधैँ छ नि बाबा, हजुर किन हरेस खानु पर्यो बाबा? बाबा त्यस्तो नभन्नुहोस् बाबा। बाबा बाबा
छोरी, छोरी को त्यो तिम्रो साथी हो?
बाबा होइन, हजुरले औषधि खानुभयो बाबा?
छैन।
बाबा उसो भए म औषधि लिएर आउँछु ल।